अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्थतन्त्रबारे ठूला ठूला दाबी गर्दै आए पनि देशको बढ्दो ऋण रोक्न भने उनी असफल देखिएका छन्। अमेरिकाको ऋण पहिलो पटक आधिकारिक रूपमा 37 ट्रिलियन डलर पार गरेको छ। 4 जुलाईमा One Big Beautiful Bill Act लागू भएपछि मात्र देशको ऋण 780 अर्ब डलरले बढेको छ, जसको मतलब दैनिक 22 अर्ब डलरको वृद्धि हो। अमेरिका अहिले ऋणको संकटमा दिन प्रतिदिन अझै फस्दै गएको छ। महामारीपछि मात्रै अमेरिकाको कर्जा 14 ट्रिलियन डलरले बढेको छ। अहिलेको अवस्था यस्तो छ कि अमेरिका दैनिक 3 अर्ब डलर ब्याज तिर्नमै खर्च गरिरहेको छ। यसले देखाउँछ कि ट्रम्पले अर्थतन्त्रबारे जे दाबी गरे पनि देशको कर्जा स्थिति क्रमशः भयावह बन्दै गएको छ। यदि यसमा चाँडै सुधार भएन भने सरकारसँग विकासका अन्य कार्यका लागि रकम रहने छैन र सम्पूर्ण पैसा कर्जा तिर्नमै खर्च हुनेछ। गत हप्ता मात्रै सरकारले 10वटा लिलामी मार्फत 724 अर्ब डलरका बन्ड बेचेको थियो। अमेरिकाले विभिन्न देशबाट आउने सामानमा भारी मात्रामा ट्यारिफ लगाएको छ। भारत र ब्राजिलबाट आउने वस्तुमा समेत 50% ट्यारिफ लगाइएको छ। ट्रम्पको दावी छ कि यसबाट आउने आम्दानीले अमेरिका फेरि धनी बन्नेछ। अमेरिकाको ऋण वृद्धि लामो समयदेखि जारी छ। दोस्रो विश्वयुद्धपछि अमेरिकी संघीय ऋण स्थिर रूपमा बढ्दै आएको हो, तर खास गरी सन् 1980को दशकदेखि यसको वृद्धि दर तीव्र हुन थाल्यो। पूर्व राष्ट्रपति रोनाल्ड रेगनको पालामा कर कटौती र रक्षा खर्च बढेकाले संघीय घाटा र ऋण दुवै बढे। सन् 2000को दशकमा राष्ट्रपति जर्ज डब्ल्यू बुशको कार्यकालमा अफगानिस्तान र इराक युद्धका साथै कर कटौतीका कारण ऋण अझै चुलियो। त्यस बेलासम्म अमेरिकी ऋण करिब 6 ट्रिलियन डलरको हाराहारीमा थियो। सन् 2009को वित्तीय सङ्कटपछि राष्ट्रपति बाराक ओबामाको कार्यकालमा ठूलो आर्थिक प्रोत्साहन प्याकेज ल्याइयो, जसले ऋण 10 ट्रिलियन डलरभन्दा माथि पुर्यायो। डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा पनि कर कटौती र सरकारी खर्च बढेकाले ऋण वृद्धि तीव्र रह्यो। 2020मा कोभिड-19 महामारीपछि आर्थिक राहत प्याकेजहरूका कारण अमेरिकी ऋण छोटो समयमा नै 27 ट्रिलियन डलरभन्दा माथि पुगेको थियो। त्यसपछि जो बाइडनको पालामा थप राहत कार्यक्रम, पूर्वाधार खर्च र सामाजिक सुरक्षा कार्यक्रमका कारण ऋण अहिले 37 ट्रिलियन डलर नाघेको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।